तो हे गाइस, आज म तपाईहरुलाई एउटा हाम्रो पात्रको एप्सको राम्रो फंक्सनको बारेमा बताउन गइरहेछु, जसले गर्दा त्यो युज धेरै मान्छेले युज गर्दैन र त्यो धेरै काम लाग्ने, हाम्रो डेली लाइफमा धेरै काम लाग्ने फंक्सन रहेछ। र त्यो कुन फंक्सन रहेछ र कसरी त्यो गर्ने भनेर त्यो सब कुरा म यो भिडियो मार्फत बताउन गइरहेछु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला। त गाइस, धेरै मान्छेहरूको समस्या के हुन्छ, बिर्सिने समस्या हुन्छ। जस्तै मानिलिनु कसैको बर्थडे होस्, कसैको पार्टी होस् अथवा कसैको बिहे होस्, धेरै मान्छेहरूको समस्या हुन्छ बिर्सिने, अथवा अफिसको कुनै काम होस्, बिर्सिने समस्या भएर मान्छे त्यो काम बिर्सिन्छ, त्यो डेट बिर्सिन्छ र भोलि पर्सि समस्या तनाव हुन्छ। त्यसले गर्दा मान्छेहरू धेरै तनाव लिनु पर्दैन। यो भिडियो हेरेपछि तपाईँ आफ्नै सेट गर्न सक्नुहुन्छ र त्यो एकचोटि सेट गरेपछि त्यो दिनमा तपाईँलाई 2-4 दिन 5 दिन अगाडिदेखि तपाईँलाई इन्फर्म गरिरहेको छ त्यो, अनि तपाईँ त्यो हेरिराख्नुहुन्छ, तपाईँको दिमागमा रिपिट भइरहेको छ अनि त्यो याद आइरहेको छ त्यो कुरा, र त्यो कुरा तपाईँ नबिर्सेर त्यो काम पुरा गर्न सक्नुहुन्छ। त गाइस, त्यो कसरी गर्ने, के गर्ने, कि त्यो के हो त? त गाइस, त्यो भिडियो सुरु गर्नुभन्दा पहिला यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। र मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला। त गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेछु, प्लिज ध्यान दिएर हेर्नुहोला। त गाइस, सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको यहाँ हाम्रो पात्र एप्समा जानुहोला र एप्समा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल स्क्रल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ नोटिपोट, यहाँ हेर्न सक्नुहुन्छ नोटिपोट अप्सन। र नोटिपोट अप्सनमा यहाँ तपाईँ प्लस गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको मिति छान्नको लागि दिन्छ, इङ्ग्लिसमा अथवा नेपालीमा, इस्वी सन् अथवा बिस्वी सन् हेर्न सक्नुहुन्छ। जस्तै मानिलिनु मेरो इस्वी सन् 81 जेठ 16 गते मेरो मम्मीको बर्थडे रहेछ भनेपछि म यसरी सेट गरिदिन्छु। 16 गते यहाँ छान्नुहोस्, यहाँ सेट गर्नुभयो भने यहाँ अब के लेख्ने, के गर्नु छ तपाईँलाई, जस्तै my mother birthday लेखेर यहाँ सेट गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ my mother birthday 4 दिनपछि। अब तपाईँ यहाँ ब्याक गरे नि त्यहाँ इभेन्टमा हेऱ्यो भने तपाईँलाई देखाइरहेको छ। यहाँ आउने दिनहरूमा हेर्न सक्नुहुन्छ, आउने दिन। त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला। र फेरि भन्दैछु, यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक र गाइस, तपाईँहरूलाई मोबाइल सम्बन्धी, ल्यापटप सम्बन्धी, क्यामेरा सम्बन्धी अथवा कम्प्युटर सम्बन्धी केही समस्या छ भने प्लिज कमेन्ट गर्नु होला। त्यो समस्यालाई समाधान गर्दै म अर्को भिडियो बनाउँछु र तपाईँलाई त्यो भिडियो हेरेर समस्या आफ्नो समाधान गर्न सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। हस् गाइस, धन्यवाद। जय नेपाल।